सो गाइस, अहिले चाहिँ यस्तो छ क्या बाहिर चाहिँ, अम्बो हरियाली। मेरो फुल चाहिँ फुलिरहेको छ, बगनबेली। एनिङमा ल्यायो के हो? अनि स्विमिङ कस्ट्युम। अब म स्विमिङ गर्न जाँदैछु है गाइजहरू। ए, मेरो छोरी पनि। बिहे गर्छु भन्दा ससुरा परे दोधारे भन्छन् छोरा। हाम्रो निनलाई पनि देखाइदिइहालौँ। डान्डारान बियरको खै त खाली। फुलै फुलको बगैँचामा मेरी माया। फुलचोर चाहिँ नभन्नु होला आन्टी, हेरिरहनु भएको छ भने कतैबाट। ढले सोही अर्को ढले खै, सोही ढले सोही अर्को ढले खै। फर्सीको मुन्टा त अब टप्प टिप्ने खाने, टप्प टिप्ने खाने। ड्रागन फ्रुट फलेको देख्यौ? फुलेको फुल कस्तो राम्रो हुन्छ यो ड्रागन फ्रुट। अनि साथीहरू, मेरो हातमा चाहिँ यो दुईटा क्रिम परिसकेको छ। सो यो कोरियन ब्युटी पोइन्ट यहाँबाट लिएको मैले चाहिँ। Miss Enigma Rai. Hi everyone, Sewa, good morning, namaste, welcome and welcome back to my channel. So आज चाहिँ मैले धेरै दिनपछि भ्लग सुरु गरेको छु अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि एकदम सन्चै छु भन्दै। सो आजको भ्लग चाहिँ मैले सुरु गरिसकेको छु। अन्त काठमाडौँमा चाहिँ एकदम गरम चलिरहेको क्या, गरम बिहान उठ्दा नि ओभर गर्मी नै हुन्छ, तर हिजोतिर चाहिँ पानी परेकोले आज चाहिँ अलिकति वेदर खुल्ला छ, चिसो चिसो छ। सो मलाई नि भ्लग गर्न अलिकति जाँगर चलेको हुनाले सो भ्लग गर्दैछु। अन्त अब अहिले चाहिँ बिहानको 7 बजेको छ। अनि त्यसपछि मैले चाहिँ मेरो छोरीलाई खाना बनाएको थिएँ, खाना पाक्दैछ, छोरी चाहिँ बाहिर खेल्दैछ। ल ल ल ल पाएको जस्तो छ। मैले ब्रोकली, क्यारोट, पोट्याटो हालेर बनाइदिएको थिएँ। यतापट्टि चाहिँ यस्तो छ। यो चाहिँ खोर्सानी रोपेको मैले, डल्ले खोर्सानी, यो पनि डल्ले खोर्सानीमा चाहिँ धनियाँ फुल। यहाँ चाहिँ मैले बिरुवाहरू सारेको छु, यो के अरे गोदावरीको। अनि यहाँ रोज छ एउटा। यो फुल क्या कस्तो दामी फुलिरह। मैले बिरुवा सारेको भर्खर अर्को पर त्यो पनि फुलिरहेको छ। अनि यो फुल चाहिँ साथी कस्तो दामी छ क्या, यो चाहिँ अम्बो रेड भएर फुल्छ क्या, कलर चाहिँ एकदम च्वाक छ। अनि सो अहिले चाहिँ गर्मी भएको छ नि त बेसरी, अनि तपाईँहरू कतिको पानी पिउँदै हुनुहुन्छ है, अनि पानीको कमी हुन हुँदैन। सो म चाहिँ पानी पिइरहेको छु। एकैचोटि पानी फेरि खान सक्दिनँ क्या म चाहिँ, अनि थोरै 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 गरेर खान्छु। एउटा कुरा हिजो म मोबाइल हेर्दै थिएँ नि त, अनि स्क्रल गर्दै थिएँ क्या, युट्युब हेर्दै थिएँ, अनि थाहा भयो क्या मलाई हिजो कस्तो डेडली खतरा के अरे प्लेन क्र्यास भएछ क्या, अहमदाबाद होला। अनि सो म त बेलुका चाहिँ हेरेर सुतेको थिएँ, मलाई राति पनि त्यही याद आइरहेको थियो क्या, पुरा डर लागिरहेको थियो राति राति बिउजिँदा त है। मलाई त्यस्तो हुन्छ क्या, त्यो सुत्ने बेलामा केही डरलाग्दो होइन, अब हरर मुभीहरू हेरेर सुत्यो भने नि मलाई त्यस्तो डर लाग्छ क्या। सपनामा पनि त्यही देख्छु, दायाँ बायाँ पनि त्यही देख्छु। अनि मलाई हिजो पनि त्यस्तै भइरहेको थियो क्या। अनि बिहान उठ्दा कस्तो कस्तो नमजा भइरहेको थियो त्यो हिजोको त्यो प्लेन क्र्यासको त्यो भिडियो देखेर, किन हेरेछु जस्तो भयो। बिचरा कति धेरै मऱ्यो नि त मान्छेहरू, केही छ र है।
अब हामीले भन्ने के छ र, मान्छेको लेखन त हो है। सो गाइस, अहिले चाहिँ यस्तो छ क्या बाहिर चाहिँ, अम्बो हरियाली हरियाली बाहिर यस्तो हेरौँ हेरौँ लाग्ने वेदर भइरहेछ अहिले चाहिँ। अब म पनि जान्छु एकछिन पसलतिर। सो एकछिनमा भेटौँ है त गाइस। यो चाहिँ मर्निङ भाइब्स है। बिहान बिहान यस्तो शान्त स्वच्छ वातावरण देखिरहेछ, हरियो परियो मकै बारी दराम दराम। सो मेरो फुल चाहिँ फुलिरहेको छ, बगनबेली। ल्यायो ट्युब अनि स्विमिङ कस्ट्युम सबै ल्याएको। पिङ्क ल्याएछ, पिङ्की टोपी टोपी ए अँ चस्मा पनि। बाबा ल लिएर आऊ, माथि लिएर आऊ। आमा खुसी भएको कहीँ चाहिँ फेरि अम्बो। वा ल देखाउ त के के ल्यायो
मलाई
है। आम्बो जामा जस्तो रहेछ यो त, स्कर्ट जस्तो माथिको।
अनि यो
अँ यो टुपिसवाला चाहिँ ठिक हुन्छ क्या। अस्ति नै त त्यो सिङ्गल लिएको थियो क्या एउटै हो। ल नि खै हेरौँ यो त ठुलो मान्छेको जस्तै रहेछ। अनि अरू के ल्यायौ देखाउ त। खै हेरौँ, यो चाहिँ टोपी हो।
यो चस्मा यो कानमा र
खै चस्मा ल्याउ त,
नाकमा नजाने खालको।
कानमा र नाकमा चेप्ने यो। आम्बो खै चस्मा लगाउँदा मलाई कस्तो देख्छ हेरौँ। म कस्तो देखेँ त्यहाँ मोबाइलमा। अब म स्विमिङ गर्न जाँदैछु है गाइसहरू। ए मेरो छोरी पनि यता। खै मेरो छोरी खै? बाबा दिदी बहिनी डुलिरहेको रहेछ। अब कस्तो डेन्जर आँखा बनाएको अम्बो, भएन है भएन। माग्नु जाँदा बिहे गर्छु भन्दा ससुरा परे दोधारे भन्छन्, तिम्रो छोरा के हो र खोजिआउँ पहिले सरकारी जागिर।
अचार बनाऊ, अचार।
के बनाउनु भएको अरे?
छोरालाई अचार हो।
आम्बो खै देखौँ। अम्बो के को हो यो? गुन्द्रुकको के के हो यो? झ्याउ कस्तो मसिनो गुन्द्रुक त नि।
गुन्द्रुक हौ तोरीको
आम्बो छोरालाई यस्तो मिठो मिठो बनाएर पठाउने।
पऱ्यो नि त, मिठो मसिनो खुवाउनु पर्यो, गाह्रो छ।
ठिक छ ठिक छ। पाल्ने छोरा,
पाल्ने छोरा
पाल्ने छोरालाई खुवाएर दिनु पऱ्यो नि होइन। मिठो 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 बनाउनु।
छोराछोरी दुइटालाई दिने हो। म चाहिँ छोराछोरीको लागि ज्यान दिन तयार भनेको यही त, बिहान उठेर पढ्नु जान्छन्।
पढ्न जान्छन्। आमा बाबुको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि भन्छन्, त्यस्तो चाहिँ नहोस् होइन।
यस्तो चाहिँ वाउ
वाउ
दामी।
हट बिहान बिहान अब आज मैले धेरै दिनपछि भ्लग सुरु गरेको छु। हाम्रो निनलाई पनि देखाइदिइहालौँ। डान्टरान बियरको खै त खाली आयो।
अब यहाँ भरिन्छ नि त।
खाम खाम।
मलाई यसरी हेरेँ कि बनाउँदै थियो कि आज के छ कि क्या हो घरमा
कसले?
गुरुङले कि अनि होइन प्याजहरू सबै भुइँभरि कार्टुन पुरानो भाँडा।
ए ए प्याज राख्नु पो ल्याउनु भएको यस्तो। ल साथीहरू, प्याज राख्ने, लसुन राख्ने, टमाटर राख्ने भाँडा छैन भने हजुरहरूको घरमा पनि यी यस्तो यो जुगाड गर्न सक्नुहुन्छ बियरको कार्टुन।
आउनु होला है। म चाहिँ बिहानै बिहान छोराको लागि के गर्नु नि, छोराछोरीलाई भने ए भनेर नहुने रहेछ त, केटाकेटीलाई भनेर यी झन्
उनीहरूलाई चाहिँ सानो पर्छ है, आफूलाई त होइन।
जागर चलाउनु पर्ने रहेछ होइन? ल ठिक छ, गर्ने अहिले गर्ने हो, पछि गर्ला नि त छोराछोरीले होइन? छोरी गर्ने होइन पछि होइन?
सबै आफूले त गर्नु पऱ्यो त नि।
मम्मी बाबालाई सुक्खामा राख्ने हो कि होइन? हो अरे देख। ल ठिक छ, अब चाहिँ गरिन्छ बाहिरतिर। मेरो छोरी कता गयो भनेको त निनीसँग रहेछ। के गरेको हौ फुलकुमारी? बाबा फुलै फुलको बगैँचामा मेरी माया
ए भुइँभरि झरेर यता देखाउनु न फुलै फुलको बगैँचामा
लाउने पिरती गाँसौ आज। कस्तो राम्रो छ है फुल, अम्बो।
सब झरेर सत्यानाश।
ए आउनु मेरो छोरी, आउनु आऊ मेरो छोरी, हामी पनि यसरी देखाउँ न।
ल फुल चाहियो अरे त,
ऊ हाई गरिदियो उता, यता हाई गर, हाई।
फुल देखाइदेऊ, फुल देखाइदेऊ।
फुल देखाउनु न, खै फुल यहाँ छ। ए मेरो साङको गाइस, मेरो छोरी चाहिँ अहिले बिरामी थियो हिजो अस्ति, अन्त अहिले चाहिँ अलिअलि निको हुँदैछ। उसको वेट पनि अलिक लस भएको छ। अनि
यसको वेट कहिले चाहिँ लागेको थिएन, जहिले लसै छ बिचरा बिचरा।
होइन सधैँको भन्दा अलिकति बिरामी भएर अलिकति वेट लस भएको छ। अब गेन गर्नुपर्छ। हस् छोरी, हस्। कति राम्रो देखाएछ है फुल नि। हुन्छ सानो होइन, त्यो हाँगै टिपेर कहाँ
यस्तो सानो अनि कसरी झ्याप्पै लाउने? हाँगामा त अनि फुलै छैन, हेर्नु न त्यहाँ छैन क्या, हाँगामा फुलै छैन।
बुझेन यसरी क्या।
ऊ सबै त्यो डाँडा मात्रै छ, एउटा एउटा
फुलचोर चाहिँ नभन्नु होला आन्टी, हेरिरहनु भएको छ भने कतैबाट। मैले फुल चोरेको होइन, मैले चाहिँ टिपेको हो, माइन्ड नगर्नु होला।
आन्टीले त हेरिरहनुहुन्छ नि, आन्टीले टिपिरहन्छ, ए हेरिरहन्छ नि।
ल अब यत्तिको राम्री भएपछि त कसो नहेर्ला त पापाले है छोरी, फेरि कुरा लाउने होइन नि।
कसो नहेर्नु
ए तिमीलाई पनि चाहियो?
एउटा हाँगा टिपेर
अब चोरेको चाहिँ होइन है, चोरेको चाहिँ होइन है। अबे कान थापेको अरे मेरो छोरीले। ल ब्युटिफुल। ल नगर है, यी मामाको जस्तो खै मामा छोरी सेम सेम। ल जाऊँ। नजारा नजारा फुलै फुलको बगैँचामा मेरी माया सर मिलाउने पिरती गाँसो आज।
मेरी माया। निनीको फुल छ हेर त, निनीको फुल छ
वाह,
छ कि छैन? छ, तिम्रो छ, छ, छ भयो। राखी गर्ने नछुनु ल, झर्छ अहिले।
स्कुल भ्यान पो आएछ त गल्लीमा।
स्कुल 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 सबैहरू माछा
पसल आइसक्यौँ हामी चाहिँ। ए सोध्नु जाऊँ न त नत्र भने। ल मलाई क्या साथी सुँगुरको खुट्टा पुरा सिटी हालेर खानु मन परिरहेछ नि त आज चाहिँ। अनि आज होइन अस्तिदेखि खान मन परिरहेको थियो, तर आज चाहिँ भयो भने त्यहाँ पाएँ भने ल्याउँछु। बाइज आउनु भएछ। बेबीलाई फुल देखाइदेऊ त बेबी।
घरपेटी बाबा हालिदिएको त्यही छ।
ए अँ
फुल टिप्यो मेरो
हामी माछाको खुट्टा खानु, माछाको खुट्टा त हुँदैन। ऋतिका मिट सप अरे नि त, मासु पसल नयाँ खोलेको छ। खुट्टा छ दाइ? अँ ए छैन, ल्याउनु हुँदैन?
अब ल्याउनु पर्छ।
ए
चल्दैन।
ए मलाई चाहिँ खुट्टा चाहिरहेको थियो र। हजुर नयाँ पसल रहेछ, यसो पाइएन। म त लामो बोक्दिनँ थियो हौ पहिले, लामो त
यसरी हिँड्दा टक्क
यसो गर्दै लामो ब्याग बोक्दिनँ थिएँ पहिला नि म त। नयाँ पसल आएछ त, मासुको पसल। हाम्रो दिदीले के किनेछ? बसको? म खुट्टा पाउँछ कि भनेर गएको त छैन रहेछ। सुँगुरको खुट्टा
खुट्टा खानु मन लाग्यो अरे।
सिठी लाएर गालेर खानु मन परिरहेको थियो, दाल पनि भिजाइरहेको थिएँ।
नमस्ते ढोकिया।
अँ अन्त
फुल देखाइदेऊ न पिपीलाई, फुल खै फुल तिम्रो रासीमा
फुल देखाउ छोरी। मामाको खै, मामाको खै। ए हाई। सो हामी चाहिँ अहिले घर आइसक्यौँ खाना खाएर त नभनौँ, खाजा खाएर होटलबाट।
यहाँ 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 यहाँ
ओ my God, एनिङमा त अनि नयाँ ब्याग बोकेर कता
स्कुल यहाँ यहाँ ए ए ए ए यसमा चाहिँ यो प्लास्टिकमा चाहिँ नुहाएको लुगा लाउनु ल, बुझ?
आज स्विमिङ
भरे
स्विमिङ छ आज एनिङमा नानाको छोरी स्विमिङ गर्न जान आँटेको छ एनिङमा नाना है।
स्विमिङ छ, स्विमिङ कस्टम भरे चिसो हुन्छ नि त यो प्लास्टिक।
ओ ट्युब लानु बिर्सेला नि, ट्युब अलिक केयर भएर खेल्नु ल है, फेरि डुब्छ नि पानीमा, अलिक केयर गर्नु।
केयर भएर अनि फेरि आफ्नो सामान जतन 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 भनेर पनि पिठा खान्छ।
सबै अनि उयो स्विमिङ गरिसकेपछि एनिङमा अनि उयो
कपाल खोलेर यसरी बाहिर सुकाउनु।
स्विमिङ कस्टमहरू सबै अनि राखेर हालेर ल्याउनु ल ब्यागमा। ओ my God, मेरो छोरीको जाउलो चाहिँ यस्तो भएछ। सो अब उसलाई चाहिँ खान दिनुपर्ने हुन्छ। अब यसलाई चाहिँ म्यास गरेर दिन्छु, तर अहिले त अलिक जाउलो त्यति मन पराउनु छोडेछ मेरो छोरीले चाहिँ। हाई, ऊ चाहिँ रेडी भयो खाना खानलाई, रेडी भएर बसेको बेबी हो। हाई, आऊ न यता, नजिकबाट हेर्न हुँदैन क्या साना, आऊ यता आऊ, आऊ यहाँ बसेर हेर्ने ल, चेयरमा बस्छौ। You are my sunshine, my only sunshine. You make me happy. You never know, dear, how much I... सोही ढोले गरेर ल छोरी, सोही ढोले सोही, अर्को ढोले खै, सोही ढोले सोही, अर्को ढोले खै, सोही ढोले सोही, अर्को ढोले खै, सोही ढोले सोही भयो। सो गाइस, मेरो चाहिँ अहिले यहाँनिर दाल पाक्दैछ, म पाक्दैछु भनेर भन्दैछ। अनि यहाँनिर भात पाक्दैछ, अन्त यहाँनिर मेरो मन्टा पाक्यो, अनि यहाँ छ अचार पाक्यो। सो अब चाहिँ मासु पाक्नु बाँकी छ, चिकन। अनि खाना खानुपर्ने हुन्छ। 10 बजिसक्यो, 10 आज ढिला भइसक्यो। मैले छोरीलाई चाहिँ खानासाना खुवाइसकेँ। अब हाम्रो लागि चाहिँ बनाउनु पर्ने छ। छोरी चाहिँ उसको निनी आउनु भएर निनीसँग माथि कौसी गएको छ। सो म चाहिँ अब यो ग्यास मारेर म पनि जान्छु। ओके, दाल भात पाक्यो मेरो। अब चाहिँ म पनि माथि कौसीतिर जानुपर्ने हुन्छ गाइज। मेरो प्लान्ट्सहरू, ए वाउ, यस्तो छ क्या मैले रोपेको प्लान्ट्सहरू चाहिँ। दया र माया तिम्रै छ छाया।
पानी लिएर आउनु भन्न लगाएको, आमाकोबाट लिएर आउनु
पानी कसलाई? बाबा आमाले ढोका लाउनु भएको कि फेरि तिर्खा लाग्यो रे, बहिनीलाई पानी लगिदिनु पर्ने भन्छन्। सो ल यति नै, म गरम भयो, म पनि खानु पर्यो। उकाली ओह्राली गर्दै, वा कस्तो खतरा स्वर मेरो। पानी खाउँ, गरममा पानीको कमी हुनु हुँदैन, डिहाइड्रेट। सो गाइस, मैले यो देखाउन खोजेको हो कौसीमा है।
खोर्सानी चाहिँ सब झरेछ त,
ल हो,
कति आएर चाहिँ हेर्नु सब झरेको।
आबा हो रहेछ है।
हेर फेरि झार्यो।
यहाँनिर अर्केको थियो भने झारेको यहाँ अर्किरहेको थियो।
लु हेर न, यस्तो अर्ग्यानिक खानेकुरा यसरी झर्छ अनि औषधि नलाई हुने रहेछ त।
कति सानोमा हेर्नु कस्तो मजाले फलेको है।
तिमीलाई उसो यो बुढो बोट हो नि त।
यता हेर्नु न, ठुलो आइसकेछ।
ए, यो बुढो बोट हो कि। अन्त हाम्रो कौसीमा चाहिँ यस्तो छ गाइस, फर्सीको मुन्टा त अब टप्प टिप्ने खाने, टप्प टिप्ने खाने। अनि यहाँ चाहिँ एउटा घेरौला मैले रोपेको थिएँ पहिला, यी दुई चार छाक खाइसक्यो। अब फेरि यहाँ यी एक छाक चाहिँ फेरि हुन्छ होइन क्या। यो घेरौला लौकाहरू मलाई पनि मन त पर्ने होइन कि, तर मासु लायो भने चाहिँ मिठो हुन्छ क्या। मासु लायो भने चाहिँ मलाई मनपर्छ, म खान्छु। अन्त होइन छोरी नो, पानी खेलाउने होइन। अनि मैले स्पेसल कौसीमा म आएर के न के देखाउँछु भनेर मेरो मनमा चाहिँ के थियो भने स्पेसल मेरो चाहिँ यो ड्रागन फ्रुट। ल हेर्न सक्नुहुन्छ गाइस, पुरै दाना दुनी लागिरहेछ क्या यतिखेर। अन्त यहाँ फुल देखाउँछ है। ए वा, ए ड्रागन फ्रुटको फुल हो क्या यो चाहिँ। यो चाहिँ यस्तो चाहिँ कस्तो छ भने बिहान ए राति फुल्छ, राति फुल्छ, दिउँसो चाहिँ यस्तो ओइलाइहाल्छ क्या यसको फुल चाहिँ। ए पुरा लागिरहेछ यतातिर पनि दाना दुनी। ओइ देख्यौ सरिता, ड्रागन फ्रुट फलेको देख्यौ? फुलेको फुल कस्तो राम्रो हुन्छ यो ड्रागन फ्रुटको। तर राति चाहिँ फुल्छ, बिहान घामले भेटेपछि ओइलाइहाल्छ क्या यो चाहिँ। यसको विशेषता चाहिँ, फिचर चाहिँ यस्तो छ। ल हेर्नुहोस् यहाँ कोपिला लागेको। खाने मान्छे त ऊ यहाँ छ नि मेरो छोरी, ऊ त्यहाँ यो ड्रागन फ्रुट खाने मान्छे नि तिमी। ल सो हाम्रो चाहिँ कौसी टुर पनि सकियो है छोरी। अहिले चाहिँ हामी घर फर्किँदैछौँ, घर फर्किँदैछौँ, घर जाँदैछौँ।
सक्यो, फिनिस भन।
नजारा कस्तो कुल छ हौ आजको वेदर त। घुम्न जानुपर्छ क्या हो सरू? ल घुम्न जाने हो। कुन कुदायो हो? सो गाइस मैले चाहिँ अहिले यो सेन्टेलाको अहिले एकदम ट्रेन्डिङ सनस्क्रिन लिएको छु, देखाउँछु है त तपाईँहरूलाई। यो एकदम भाइरल सनस्क्रिन एन्ड यो CL 1988 को सेरम, फेस सेरम। फाइनली साथीहरू मेरो हातमा चाहिँ यो दुईटा क्रिम परिसकेको छ। सो यो चाहिँ के हो भनेदेखि है, यो चाहिँ मैले एउटा सेन्टेलाको सनस्क्रिन कोरियन ब्युटी पोइन्टबाट मैले लिइसकेको छु। यो चाहिँ एकदमै अहिले घाम गर्मी बढ्यो नि त, अनि अब सनस्क्रिन बिना त हिँड्न भएन। त्यो सनस्क्रिन चाहिँ अब के लाउने भन्दा नि मैले पुरानो लाउँदाखेरि लगाइरहेकोहरू त्यति राम्रो लागेको छैन क्या। सो अहिले चाहिँ एकदम ट्रेन्ड चलेको अनि यसको चाहिँ रिभ्यूहरू पनि एकदम राम्रो छ भन्ने मैले सुनेर देखेर चाहिँ नेटमा देखेर चाहिँ अनि मैले यो लिइसकेको छु सेन्टेला स्किन 104 को। अन्त अर्को छ यो CL 1988 को, यो चाहिँ रेसनल सिरम हो यो चाहिँ। अनि यसमा चाहिँ मेरो बेबीहरू भएपछि चाहिँ एकदमै चायापोतोहरू एकदमै बढी आएको छ नि त, अनि सो त्यसको लागि चाहिँ केही होला कि भनेर सो यहाँनिर चायापोतोहरू चाहिँ एकदम छ क्या। अनि प्लस तिलकोठी, अब तिलकोठी त अब जाँदैन होला सायद होइन, अनि यो चायापोतो चाहिँ अलिक कम गर्छ कि जान्छ कि भन्ने आशले हो मैले यो मगाएको। अनि सो अब हेरौँ कतिको काम गर्छ है। अब राम्रै काम गर्यो भने त वान विक बढीमा 2 विकमा थाहा भइहाल्छ होइन, 1 विकमा नै थाहा भइहाल्छ नि होइन, 7 दिन 8 दिन भनेको थोरै दिन होइन। अनि सो हेरौँ के कस्तो छ है, अनि राम्रो भयो भने म भन्छु हजुरहरूलाई पनि के कस्तो छ भनेर यसको। अनि सो यो चाहिँ कोरियन ब्युटी पोइन्ट यहाँबाट लिएको मैले चाहिँ इन्स्टाबाट हेरेर अनलाइन अर्डर गरेको। सो भर्खरै भर्खरै आइपुगेको छ। सो अब हेरौँ के कस्तो हुन्छ, अब युज गर्ने हो। के थाहा म झलल पो बलिहाल्छु कि, झलल बल्यो भने त आम्बो लोड सेडिङ हुँदैछ नेपालमा फेरि है, आम्बो खतरै हुने भयो। सो अहिले चाहिँ रेनी डे भइरहेको छ है, यहाँ पसलमा म बसिरहेको छु।
पानी परिरहेछ। उहाँ हुनुहुन्छ मिस एनिग्मा राई, खै यता स्विमिङ कस्ट्युममा स्विमिङ गरेर आएको है। स्कुलबाट लाने, यता हेर न, स्कुलबाट लानुभएको थियो नि तिमीलाई।
सुकिसकेको।
यता हेर न, यता चाहिँ उज्यालो आउँछ है। वा, यसरी मोडलिङ हिँड्दै त, यसरी मोडल उता उतासम्म जाऊ त। ल ल ल, अब ल आऊ आऊ ल, अब त्यहाँदेखि मिस एनिग्मा राई। खतरा मोडलिङ गर्देऊ त छोरी। आम्मो, ल मै जत्रो हुन आँटेको छ छोरी पनि है। पहिला त सानो थियो, सानो थियो बेबी जत्रो नै।
पहिला त यत्रो थियो, अहिले अब यत्रो हो।
बेबी चाहिँ ऊ बटुकामा माम बोकेर आउँदैछ। सो दिन पनि यस्तै भइरहेको छ। मेरो फुलहरू, ओ my God, दिन चाहिँ पुरा घाम लागेको छैन, चिसो चिसो टाइपको छ हेर्दा त, तर गर्मी छ भित्र चाहिँ क्या।